नमस्कार मित्रहरू, म आज यहाँहरूलाई बुद्ध दर्शनसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। भगवान गौतम बुद्धले भन्नुभएको छ, यो संसारमा चार किसिमका मानिसहरू छन्। समग्र मानव जातिलाई चार वर्गमा विभाजन गर्न सकिन्छ आध्यात्मिक दृष्टिकोणले। पहिलो वर्गका मानिसहरू अन्धकारबाट अन्धकारतर्फको यात्रामा रहेका हुन्छन्। यसको तात्पर्य के हो भने गरिबीका कारणले, पारिवारिक विपन्नताका कारणले अथवा अरू कुनै कारणले अत्यन्तै जटिल परिस्थितिमा, अत्यन्तै विकट अवस्थामा उनीहरूको जन्म हुन्छ र जन्म पछाडिको यात्रा पनि कुनै सत्सङ्ग नहुने कारणले अथवा कोही मार्गदर्शक नभएका कारणले अन्धकारतर्फकै यात्रा अगाडि बढ्छ। त्यसै गरेर दोस्रो थरीका मान्छे बुद्धले भन्नुभएको छ, जन्म अन्धकारमै भएको छ तर यात्रा, जीवनको यात्रा चाहिँ अब उज्यालोतिर सुरु भएको छ। त्यो चाहिँ कस्तो भने जन्मिँदा अब प्रारब्धका कारणले भनौँ अथवा अरू कुनै कारणले एउटा विपन्न परिवारमा, अशिक्षित परिवारमा, एकदमै जटिल परिस्थितिमा जन्म भएको भए तापनि जन्मिसकेपछि बाबुआमाको एउटा संस्कारका कारणले, पारिवारिक परिवेशका कारणले, सामाजिक परिवेशका कारणले अथवा कुनै विद्वानको अथवा कुनै सज्जनको सङ्गतका कारणले गर्दा ती मानिसहरूको यात्रा उज्यालोतिर सुरु हुन्छ, अर्थात् प्रकाशतिर सुरु हुन्छ, भोलिको जीवन सकारात्मक बाटोतिर जाने त्यो दोस्रो थरीका मानिसहरू। त्यसै गरेर उहाँले भन्नुभएको छ, तेस्रो थरीका मानिसहरू पनि छन् यो संसारमा, जो जन्मिँदाखेरि उज्यालोमा जन्मिए, सम्पन्नतामा जन्मिए, एकदमै अवसर, सबै अवसरहरू प्राप्त गर्ने परिवारमा जन्मे, प्राप्त गरिसकेका परिवारमा जन्मे, सम्भ्रान्त परिवारमा जन्मे, बाबा आमाको स्ट्याटस पनि एकदमै राम्रो छ, बाबा आमा पनि एकदमै लगनशील, मेहनती, परिश्रमी, अनेक किसिमको अवस्थामा सकारात्मक छन्। तर त्यो जन्मिसकेर केही ठुलो भइसकेपछि त्यो मान्छे चाहिँ कुनै सङ्गतको कारणले, कुसङ्गको कारणले, खास गरी साथीभाइहरूका कारणले, अरू परिवेशका कारणले अथवा उसको आफ्नै प्रारब्धका कारणले उसको यात्रा अन्धकारतिर सुरु हुन्छ, उज्यालोबाट अँध्यारोतिर जाने तेस्रो वर्गका मानिसहरू। र चौथो वर्गका मानिसहरू पनि थोरै मानिसहरू यो संसारमा हुन्छन्, जुन मान्छे हिजो जन्मिँदा पनि उज्यालोमा, प्रकाशमा जन्मे, अर्थात् सम्पन्न परिवारमा जन्मे, शिक्षित परिवारमा जन्मे, एकदमै कुनै कुराको अभाव नहुने ठाउँमा उनीहरूको जन्म भयो र त्यसपछिको यात्रा पनि उज्यालैतिर यात्रा भयो। फेरि अझ राम्रोका लागि, अझ भनौँ न जीवनलाई अझ सकारात्मक दिशातिर, अहिले भएको भन्दा पनि राम्रो बनाउनतिर उनीहरूको यात्रा हुन्छ। भगवान् गौतम बुद्ध जस्ता, महावीर जस्ता सन्तहरू, त्यसै गरेर भगवान्हरू होइन, राम कृष्ण जस्ता महापुरुषहरू चाहिँ उज्यालोमा जन्मेर अनि उज्यालैतिरको यात्रामा रहेका मानिसहरू सायद पर्छन् भन्ने मलाई लाग्दछ। यो अत्यन्तै सुन्दर प्रसङ्ग मैले यहाँहरूलाई सुनाएँ। यहाँहरूलाई यो कथा कस्तो लाग्यो? हामीले पनि जीवनलाई कमसेकम आज हामी जस्तो अवस्थामा छौँ त्यसलाई योभन्दा राम्रो अवस्थातिर सत्सङ्ग गरेर, राम्रा मान्छेहरूसँग सङ्गत गरेर अनि अध्ययन गरेर होइन, अनि सकारात्मक यात्रा कार्य गरेर जीवनलाई सकारात्मक रूपमा अगाडि बढाएर अँध्यारैमा भए पनि, जन्म भएको भए पनि, हाम्रो पूर्व अवस्था अँध्यारोतिरको भए पनि यात्रा चाहिँ उज्यालोतिर गर्नुपर्छ। त्यसका निश्चित विधि पद्धतिहरू पालना गर्नुपर्छ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि सुन्दर लाग्यो भने हाम्रो युट्युब च्यानल सेयर गर्नुहोला अरू साथीहरूसँग पनि। पुनः अर्को कथासहित यहाँहरूसँग भेट गर्ने बाचासहित म अहिले बिदा हुन्छु। हवस् त, नमस्कार।